हेलो एन्ड नमस्ते एभ्रिवान। आज हामी त्रि.वि सेवा आयोग अन्तर्गत उपप्राध्यापक पदको विभिन्न पदहरूका चाहिँ सब्जेक्टिभ प्रश्नहरूको व्याख्या गर्न गइरहेछौँ। नेपालको सन्दर्भमा चाहिँ जस्तो समसामयिक नवीन प्रवृत्ति जुन सब च्याप्टर छ हाम्रो, त्यो प्रभाव, परिणाम र प्रासङ्गिकता सम्बन्धी प्रश्नहरू, न्यू इनोभेसन अथवा नवीनतम खोज अनुसारका केही प्रश्नहरू चाहिँ म यहाँनिर एक्सप्लेन गर्न गइरहेको छु। सबै फ्याकल्टीको लागि मैले अलिअलि केही प्रश्नहरू चाहिँ सोध्न सक्ने प्रोबेबल क्वेसनहरू चाहिँ यहाँ तयार पारेको छु। जस्तो इन्जिनियरिङ सेक्टरमा अझै विशेष गरी भनौँ सिभिल इन्जिनियरिङमा, म अरू फ्याकल्टीहरूमा पनि आउँछु पछाडि। सिभिल इन्जिनियरिङमा चाहिँ मुख्य रूपमा चाहिँ जस्तो बिल्डिङ इन्फर्मेसन मोडलिङका कुराहरू र डिजिटल कन्स्ट्रक्सनका कुराहरू, जस्तो बिल्डिङ इन्फर्मेसन मोडलिङको अवधारणा व्याख्या गर्नुहोस् होइन। नेपालमा चाहिँ निर्माण आयोजना व्यवस्थापनमा यो बिआइएमको चाहिँ प्रयोगले यो इस्टिमेट होइन, गुणस्तर, दक्षता कसरी सुधार ल्याउन सक्छ भन्ने तरिकाले चाहिँ त्यसको इम्प्याक्ट यो भनेर सोध्न सक्छ। यसै गरी sustainable and green building related question सोध्न सक्छ। जस्तो हामीलाई इभन हामी आर्किटेक्चरको इक्जाम दिँदैछौँ, सिभिल इन्जिनियरिङको इक्जाम दिँदैछौँ होइन, सस्टेनेबल र ग्रिन बिल्डिङ रिलेटेड प्रश्न सोध्न सक्छ। जस्तो सस्टेनेबल बिल्डिङ निर्माणमा चाहिँ आधारभूत सिद्धान्तहरू प्रस्तुत गर्दै, जस्तो नेपालमा भवन तथा पूर्वाधार विकासमा ती सिद्धान्तहरू लागू गर्दा के कस्ता पोजिटिभ इन्भाइरोमेन्टल इम्प्याक्टहरू प्राप्त हुन सक्छन् भनेर चाहिँ सोध्न सक्छ। यसै गरी अर्थक्वेक रेजिलिएन्ट इन्फ्रास्ट्रक्चरहरूमा अन्तर्गत चाहिँ जस्तो नेपाल जस्तो उच्च भूकम्पीय जोखिम भएका क्षेत्रका लागि प्रयोग भइरहेका आधुनिक भूकम्प प्रतिरोधी प्रविधि र सामग्रीहरू उल्लेख गर्ने, तिनका व्यवहारिक उपयोगिताहरू समीक्षा गर्ने भन्ने तरिकाले अलिकति एनालाइटिकल पनि त्यसको इम्प्लिमेन्टिभ वे आउने गरी चाहिँ हामीलाई क्वेसनहरू सोध्न सक्छ। यसै गरी स्मार्ट पूर्वाधार भन्छौँ हामी होइन, इन्टरनेट अफ थट थिङ्क IoT, जस्तो स्मार्ट इन्फ्रास्ट्रक्चरको बारेमा, जस्तो आइओटीमा आधारित चाहिँ स्मार्ट इन्फ्रास्ट्रक्चर नेपालको सडक, पानी, यसै गरी यातायात, भवन व्यवस्थापनमा चाहिँ कसरी प्रभावकारी हुन सक्छ, नेपालमा यसको कार्यान्वयनका चुनौतीहरू के के छन् भनेर सोध्न सक्छ। यसै गरी वाटर रिसोर्सेस अन्तर्गत जलस्रोत व्यवस्थापन र जलवायु परिवर्तन अन्तर्गत चाहिँ जलवायु परिवर्तनले नेपालका जलस्रोतहरूमा पारिरहेको प्रभाव विश्लेषण गर्दै दिगो जल व्यवस्थापनका लागि जस्तो नागरिक संरचनात्मक जस्तो सिभिल इन्जिनियरहरूले अपनाउनु पर्ने रणनीति के हो भनेर त्यस्तो कुराहरू चाहिँ सोध्न सक्छ होइन। यसै गरी अब एडभान्स मेटेरियलहरू अन्तर्गत सोध्न सक्छ, सेल्फ हिलिङ कङ्क्रिटको बारेमा केही सोध्न सक्छ, लो कार्बन सिमेन्टहरूको बारेमा, रिसाइकल एग्रिगेटहरू भनेको के हो, यसको इम्प्याक्ट के छ, कसरी युज गर्न सकिन्छ होइन, यो कुराहरू सोध्न सक्छ। अनि आधुनिक निर्माण सामग्रीहरूले चाहिँ नेपालको पूर्वाधारका त दीर्घायु र दिगोपनमा चाहिँ कसरी त्यसको चाहिँ योगदान पुर्याउन सक्छ भनेर चाहिँ हामीलाई सोध्न सक्छ। यसै गरी जीआईएस र रिमोट सेन्सिङको प्रविधि नेपालको सहरी योजना प्लानिङ अनि भू जोखिम मूल्याङ्कन तथा पूर्वाधार व्यवस्थापनमा चाहिँ कसरी त्यसलाई युटिलाइज गर्न सकिन्छ, कति प्रभावकारी हुन्छन्, त्यसको पोजिटिभ इम्प्याक्ट के हो, नेगेटिभ इम्प्याक्ट के हो, त्यसलाई कसरी सिस्टमाइज गर्ने तरिकाले चाहिँ गभर्मेन्टले एउटा पालिकाले चाहिँ त्यसलाई युज गर्न सक्छ जीआईएस र रिमोट सेन्सिङ टेक्निकलाई भनेर यसरी सोध्न सक्छ। यसै गरी रिन्युएबल इनर्जी इन्टिग्रेसनको बारेमा हामीलाई सोध्न सक्छ, जस्तो सौर्य, जलविद्युत तथा अन्य रिन्युएबल इनर्जीको सोर्सेसलाई चाहिँ पूर्वाधार परियोजनासँग इन्टिग्रेट गर्दा, एकीकृत गर्दा चाहिँ नेपालको ऊर्जा सुरक्षामा चाहिँ कस्तो योगदान हुने देखिन्छ, त्यसका पोजिटिभ इम्प्याक्टहरू के हुन् होइन, इम्प्लिमेन्टिभ वे कसरी जान सक्छ होइन, त्यो तरिकाले प्रश्न सोध्न सक्छ। यसै गरी नेपालमा जस्तो तीव्र सहरीकरण भइरहेको छ होइन, तीव्र सहरीकरणका कारण उत्पन्न भइरहेको आधारभूत पूर्वाधारका समस्याहरू जस्तो वाटर सप्लाई भयो, वेस्ट वाटर म्यानेजमेन्टको पार्ट भयो, ट्राफिक ड्रेनेजको बारेमा भयो होइन, त्यो तीव्र सहरीकरणका कारणले गर्दा ती उत्पन्न भइरहेका चाहिँ पूर्वाधारमा देखिएका समस्याहरूलाई चाहिँ चर्चा पनि गर्नुपऱ्यो, त्यसका इन्जिनियरिङ सोलुसन्सहरू के हो, त्यसको इम्प्लिमेन्टिभ वे के हो भनेर पनि हामीलाई चाहिँ सोध्न सक्छ होइन। अनि डिजास्टर म्यानेजमेन्टमा चाहिँ इन्जिनियरको भूमिका कस्तो हुन्छ अलि डिटेलमा हामीलाई सोध्न सक्छ होइन।
अनि पब्लिक प्राइभेट पार्टनरसिपको बारेमा पनि केही कुराहरू सोध्न सक्छ। अनि सस्टेनेबल अर्बन ड्रेनेज सिस्टमहरू हामीलाई सोध्न सक्छ, जस्तो सस्टेनेबल अर्बन ड्रेनेज सिस्टमका अवधारणाहरू के हुन्, काठमाडौँ महानगर जस्ता अत्याधिक प्लास्टिक बहाव भएका क्षेत्रमा चाहिँ यसको आवश्यकता के हो होइन, कसरी चाहिँ यसलाई सस्टेनेबल वेमा चाहिँ ड्रेनेज म्यानेजमेन्ट गर्न सक्छौँ हामीले होइन भनेर सोध्न सक्छ। हामीलाई अघिल्लो पटकको परीक्षामा पनि फ्लडको बारेमा चाहिँ सोधिरहेको थियो, त्यसलाई फ्लडलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, त्यसका टेक्निकहरू के हुन् भनेर सोधिरहेको थियो होइन। यसै गरी यातायात इन्जिनियरिङका नवीनतम प्रवृत्तिहरू हामीलाई सोध्न सक्छ होइन। अब यसै गरी मेडिकल सेक्टरमा हामी गयौँ भने त्यसको समसामयिक प्रवृत्तिमा आधारित केही प्रश्नहरू अन्तर्गत चाहिँ जस्तो टेलिमेडिसिन भन्छ होइन, जस्तो ग्रामीण नेपालमा टेलिमेडिसिन सेवा विस्तारका प्रमुख अवसरहरू, चुनौतीहरू विश्लेषण गर्नुहोस् होइन, त्यसरी सोध्न सक्छ। अर्को एन्टिमाइक्रोबियल रेसिस्टेन्स भनेर भन्छ, जस्तो नेपालमा चाहिँ एन्टिमाइक्रोबियल रेसिस्टेन्स बढ्नुका कारण र स्वास्थ्य प्रणालीमा यसको प्रभावहरू त्यसरी सोध्न सक्छ होइन। जस्तो अब डिजिटल हेल्थ रेकर्डको प्लानिङहरू होइन, त्यो डिजिटल हेल्थ रेकर्ड लागू गर्दा चाहिँ अस्पताल व्यवस्थापनमा चाहिँ कसरी सुधार ल्याउन सकिन्छ अथवा अस्पताल चाहिँ व्यवस्थापनमा सुधार ल्याउनको लागि चाहिँ के के कुराहरू गर्न सक्छौँ भनेर अलिकति लामो घुमाउरो पाराको क्वेसन हामीलाई सोध्न सक्छ। हामीले त्यसको to the point technical point of भ्यूमा बसेर जवाब दिनुपर्ने हुन्छ। जनरल एन्सरहरू हामी सबैले दिन सक्छौँ होइन, तर जसले स्पेसिफिक भएर विथ रेफरेन्स टु कन्टेक्स्टको आधारमा त्यो कुन साइटको कुन जस्तो ठाउँ लोकेसनको आधारमा पनि हामीलाई सोध्न सक्छ। जस्तो हामीलाई विराटनगरको डुबानलाई हेरेर क्वेसन सोध्न सक्छ, काठमाडौँको बाढीलाई हेरेर क्वेसन सोध्न सक्छ होइन, कोभिडको रिस्कको हेरेर चाहिँ त्यति बेला चाहिँ पोखरामा भएका चाहिँ कुराहरूलाई जोडेर क्वेसन सोध्न सक्छ। हरेक एङ्गलबाट हामीले चाहिँ सोध्नुपर्ने सोच्नुपर्ने चाहिँ हुन्छ होइन। अनि त्यस पछाडि क्लाइमेट चेन्ज र पब्लिक हेल्थको रिलेसन जोडेर पनि हामीलाई प्रश्न सोध्न सक्छ होइन। अनि अब यसै गरी म्यानेजमेन्ट सेक्टरमा चाहिँ डिजिटल ट्रान्सफर्मेसनको कुरा हुन्छ नवीन प्रवृत्ति अन्तर्गत, जस्तो डिजिटल ट्रान्सफर्मेसनले नेपालको बैङ्किङ तथा वित्तीय संस्थामा चाहिँ ल्याएका परिवर्तन के हो अथवा कसरी परिवर्तन ल्याउन सक्छ अथवा त्यो डिजिटल ट्रान्सफर्मेसन चाहिँ किन त्यसको इम्पोर्टेन्स छ अथवा बैङ्किङ तथा वित्तीय संस्थामा चाहिँ परिवर्तन ल्याउन के के कुराहरू गर्नुपर्छ भनेर त्यसरी पनि सोध्न सक्छ होइन। अनि जस्तो ग्रिन सप्लाई चेन म्यानेजमेन्ट भन्छ, जस्तो नेपालमा इन्डस्ट्रियलाइजेसन सस्टेनेबिलिटीको लागि अथवा औद्योगिक दिगोपनाका लागि चाहिँ यो ग्रिन सप्लाई चेन म्यानेजमेन्ट चाहिँ किन इम्पोर्टेन्ट छ भन्ने कुराहरू होइन। त्यसै गरी नेपालमा अब त्यो स्टार्टअप विकासमा देखिने अवसर, चुनौती र त्यसका सरकारी नीतिगत कमीहरू के के छन्, त्यसलाई कसरी हटाउन सकिन्छ, त्यस्तो कुराहरू सोध्न सक्छ होइन। यसै गरी अब ह्युम्यानिटिज सोसियल साइन्स अन्तर्गत जस्तो माइग्रेसनका कुराहरू होलान्, रेमिटेन्सका कुराहरू होलान्, डिजिटल मिडियाका सोसाइटीका कुराहरू होलान्, त्यसलाई जोडेर प्रश्न सोध्ने गर्छ। जस्तो वैदेशिक रोजगारी र रेमिटेन्सले नेपालको सामाजिक आर्थिक संरचनामा पारिरहेको सकारात्मक नकारात्मक प्रभावहरू होइन, अथवा चाहिँ पोजिटिभ इम्प्याक्टलाई स्ट्रेन्थेनिङ गर्न बढाउनको लागि चाहिँ यसलाई कसरी अगाडि बढ्न सकिन्छ भन्ने जस्ता क्वेसन सोध्न सक्ला। अथवा चाहिँ सामाजिक सञ्जालको चाहिँ तीव्र विकासले जस्तो नेपाली समाजमा चाहिँ सांस्कृतिक राजनीतिक परिवर्तनहरू के के ल्याउन सक्छ, त्यस्ता कुराहरू अलिकति इनडेप्थमा हामीले स्टडी गर्नुपर्ने हुन्छ। एजुकेसन फ्याकल्टीको लागि पनि जस्तो अब हाम्रो एजुकेसन सिस्टममा चाहिँ यो आउटकम बेस्ड एजुकेसनहरू हेर्न सकिन्छ, इन्क्लुजिभ एजुकेसनको प्रश्न सोध्न सक्छ। यसै गरी आइसिटी इन्टिग्रेटेड टिचिङहरू जस्तो आइसिटीमा आधारित सिकाइ शिक्षण विधि होइन, नेपालका ग्रामीण विद्यालयमा लागू गर्दा त्यसका चुनौती के छन्, सम्भावना के छन् होइन, ती सबै कुराहरू उल्लेख गर्दै त्यसको इम्प्लिमेन्टिभ वे के हो, गभर्मेन्टलाई कसरी फिडब्याक दिन सकिन्छ, तपाईँले पढाइरहेको संस्थामा चाहिँ यो आइसिटीको इन्टिग्रेसन वे चाहिँ कस्तो हुनसक्छ, यस्ता क्वेसनहरू होइन। अनि आउटकम बेस्ड एजुकेसनमा चाहिँ त्यसको अवधारणाहरू के हो लेख्ने, त्यसै गरी जस्तो नेपालका विद्यालयहरूमा विश्वविद्यालयहरूमा चाहिँ यसको प्रभावकारी कार्यान्वयनका उपायहरू के हुन्, यसका अब्सट्याकल के हुन्, त्यो कुराहरू हेर्न सकिन्छ। समावेशी शिक्षालाई चाहिँ प्रभावकारी बनाउन चाहिँ आवश्यक संरचनात्मक, नीतिगत तथा शैक्षिक तयारीहरू चाहिँ के कस्ता हुन सक्छन् भनेर चाहिँ हामीलाई सोध्न सक्छ। यस्ता नवीनतम आफ्नो फिल्ड, तपाईँ जुन फ्याकल्टीमा तपाईँहरूले चाहिँ परीक्षा दिन गइरहनु भएको छ त्यसका चाहिँ नवीनतम खोजहरू, जस्तो न्यू त्यसमा के आएको छ त्यसमा रहेर चाहिँ हामीलाई क्वेसन सोध्न सक्छ होइन। र हामी त्यसरी नै तयारी हुनुपर्ने हुन्छ। मैले चाहिँ कस्तो गरेको थिएँ भने यी कुराहरू चाहिँ नयाँ टेक्नोलोजी रिलेटेड चाहिँ आफ्नो फ्याकल्टीमा, आफ्नो फिल्डमा युज हुने कुराहरू हुन् भनेर चाहिँ पहिल्यै एउटा स्क्रिनिङ गरेर नोट्स बनाउँदै मैले अध्ययन गरेको थिएँ। तपाईँहरूले नि यसरी नै अध्ययन गर्नुपर्ने हुनसक्छ होइन। अनि अहिले मैले त प्रश्नहरू मात्रै भने, जस्तो यो बिल्डिङ इन्फर्मेसन मोडलिङमा जस्तो डिजिटल सूचना मोडल हो यो होइन, यसले के के गर्न सक्छ, नेपालमा प्रयोग के के गर्न सकिन्छ भनेर भन्ने होइन। अनि परिभाषा, त्यसका मुख्य बुँदाहरू के के हुन् होइन, नेपालमा इम्प्लिमेन्टेसन कसरी गर्न सकिन्छ भनेर सानो सर्टकटमा हामीले नोट बनाउँदै पढेर अनि इक्जाम हलमा जाँदा पनि हुन्छ। नत्र एकैचोटि त्यहाँ गएर मैले बारम्बार भनेको छु, सोचेर इक्जाम हलमा गएर एकैचोटि मैले राम्रो गर्छु भनेर भन्न सकिँदैन। हामीले पूर्व तयारी चाहिँ आवश्यकता पर्ने हुन्छ। आजको सेसनमा मैले यति प्रश्नहरू भने, यी सबै प्रश्नहरू कहीँ न कहीँ जोडिएर हाम्रो फ्याकल्टीहरूमा चाहिँ सोध्न सक्छ। अब यसलाई नै जोडेर क्वेसन अलिकति यति मैले भने जस्तो एकदमै सर्ट परिभाषा मात्रै लेख्नुहोस् होइन, यसका फाइदा बेफाइदा लेख्नुहोस् भनेर मात्रै सोध्दैन। त्यसलाई कुनै कम्युनिटीसँग जोडेर सोध्न सक्छ, कुनै फिल्डसँग जोडेर भन्न सक्छ होइन। अनि त्यसको इनडेप्थ डिटेल, त्यसको परिभाषा दिने, त्यसका इम्प्लिमेन्टिभ वेहरू बताउने, त्यसका चुनौती च्यालेन्जहरू बताउने होइन, अपर्च्युनिटीहरू के छ, ती सबै कुराहरू उल्लेख गरेर हामीले चाहिँ अनि लास्टमा चाहिँ कन्क्लुजनहरू ड्र गरेर चाहिँ इक्जाममा लेख्नुपर्ने हुन्छ। छोटो समयमा एकदमै बेटर एन्सर लेख्नुपर्ने हुन्छ। सो तयारी तपाईँहरूले चाहिँ त्यसरी नै राम्रो तरिकाले तयारी गर्नुहोला। आजको सेसनको लागि यति नै। हस्, धन्यवाद, thank you.